यहाँ जति पनि यो तपाईँले देख्न सक्नुहुन्छ, यहाँ यो धुलोहरू छन्, यो जलेको, यो सबै नेपाली नोट हो। यो।
नेपालमा एआईले पनि सोच्दो होला कस्तो देश हो, जे आरोप पनि मलाई नै लगाउँछन् भनेर। त्यस्तै छ आजको केस। भदौ 24 गते राज्यका प्रमुख धरोहर सिंहदरबार, सर्वोच्च अदालत लगायत नेपालका प्रमुख नेताहरूको पनि घर जल्यो र त्यो घर जल्दाखेरि एउटा घरको रहस्य र एउटा घरमाथि सबैको प्रश्न उठिरहेको छ। त्यो घर हो काङ्ग्रेसका नेता शेरबहादुर देउवाको र आर्जु देउवाको। त्यो घर जल्दा त्यो घरभित्र पैसा राख्ने सुरुङ या एउटा बङ्कर बनाइएको र त्यो घर जल्दाखेरि नेपाली रुपैयाँ सहित अमेरिकी डलरहरू जलेका टुक्राहरू हामीले सामाजिक सञ्जालका धेरै भिडियोहरूमा देखिसकेका छौँ। मैले यो भिडियोमा पनि ती फुटेजहरू देखाउँछु र अब यो फुटेजहरू बाहिर आएपछि नेपाली जनताले शेरबहादुर देउवा र आर्जु देउवामाथि एउटा प्रश्न उठाएका छन्, त्यत्रो पैसा तिमीहरूको घरमा कसरी आयो भन्ने। र अब अस्ति भर्खर काङ्ग्रेसको एउटा मिटिङमा, एउटा काङ्ग्रेसले गरेको पत्रकार सम्मेलनमा झन्डै 35 दिन पछि शेरबहादुर देउवा र उनकी पत्नी आर्जु देउवा जुन भदौ 24 गते आन्दोलन भयो त्यसमा कुटाई खाइसकेपछि उपचाररत यी दुवैजना पति पत्नी 35 दिनपछि सार्वजनिक हुन्छ र पत्रकार सम्मेलनमा शेरबहादुर देउवाले आफ्नो घरमा भेटिएको पैसाको बारेमा के भन्छन् त, यो भिडियो हेर्नुहोस्।
फेक भिडियो बनाएर मेरो खिलाफमा चाहिँ षड्यन्त्र गर्ने काम भएको कुरा अहिले सामाजिक सञ्चार र विदेशी उसमा पनि आइसकेको छ। र यो मेरो जस्तो अरू देशको भिडियोहरूबाट चोरेर तानेर ल्याएर मेरोमा हालिदिएछ, मलाई देखाएको थियो। त्यो एउटा आएको छ, के नाम रे त्यो, के एआई एउटा हो, त्यो आएको छ, त्यो चाहिँ नि त्यस कारण चाहिँ यो चाहिँ कुरा अहिले आएर स्पष्ट भइसकेको छ।
तपाईहरुलाई यो भिडियो बुझ्न अलिक गाह्रो भएको भए म बुझाइदिन्छु। यो भिडियोमा शेरबहादुर देउवाले आफ्नो घरमा भएका पैसाहरू जुन फुटेजहरू बाहिर आए त्यो एआईले बनाएको, आर्टिफिसियल इन्टेलिजेन्स युज गरेर बनाइएको, त्यो हुँदै नभएको कुरा बाहिर हल्ला फैलाइयो भनेर भनिरहेका छन्। तर अब म तपाईहरुलाई आजको भिडियोमा यस्ता प्रमाणहरू पेश गर्छु र केही फुटेजहरू पेश गर्छु जसमा त्यो शेरबहादुर देउवाको घरभित्र रहेको पैसा एआईले होइन, त्यो लाइभमै हो र त्यो साँच्चै हो। त्यहाँ त्यो देउवा निवासमा ती पैसाहरू थिए भन्ने केही प्रमाणहरू छन्। म यो भिडियोमा तपाईहरुलाई ती कुराहरू पनि देखाउँछु। त्यसैले सिक्रेट ट्रुथको आजको भिडियोमा हामी शेरबहादुर देउवाको घर, देउवा निवासमा भएको पैसाको असलियत के हो त्यो बताउन गइरहेको छु। भिडियोमै रहनुहोला। र म पहिले नै एउटा डिस्क्लेमर के छोड्छु भन्दाखेरि हामीले त्यो दिन प्राप्त गरेको लाइभ फुटेजहरू र आफ्नो केही रिसर्चबाट प्राप्त भएका कुराहरू यो भिडियोमा एड गर्दैछौँ। असली कुरा के हो त्यो त नेपाल प्रहरी वा अनुसन्धान आयोगहरूले अनुसन्धान गर्लान्, त्यो पछि हुने कुरा हो। भिडियो सुरु गर्नुभन्दा अगाडि thank you web Sathi for sponsoring this video. यदि तपाईँहरूलाई आफ्नो अफिसको लागि वा आफ्नो स्कुल, कलेज, रेस्टुरेन्ट कुनै पनि चेनको लागि वेबसाइट बनाउनु छ, ग्राफिक डिजाइनिङ गर्नु छ, एसइओ गर्नु छ भने तपाईँहरूले वेबसाथीलाई कन्ट्याक्ट गर्नु सक्नुहुनेछ। वेबसाथीको लिङ्क मैले तल डिस्क्रिप्सनमा पनि राखिदिएको छु, चेकआउट गर्नुहोला। लागौँ आजको भिडियोतर्फ। जेनजी युवाहरू विध्वंस मचाउँदै गर्दा जुन बेला देउवा निवास पुग्छन् त्यो देउवा निवासभित्र एउटा रहस्यमय त्यहाँ सेक्युरिटी यति टाइट गरिएको थियो। किन गरिएको थियो भन्दाखेरि शेरबहादुर देउवा र उनकै पत्नी आर्जु देउवा त्यहीँभित्र रहेका थिए। अब उनीहरू त्यहाँभित्र किन रहेका थिए? सबै नेताहरू भाग्न भ्याउँदा उनीहरू दुईटा मात्र आफ्नो घरमा किन रहेका थिए त्यो कुरा पनि बुझौँ है त पहिला। किनभने केपी ओली नेतृत्वको एमालेको सरकार जुन गठबन्धनमा सरकार बनेको थियो काङ्ग्रेससँगको गठबन्धनबाट बनेको थियो र केपी ओलीले रिजाइन गरिसकेका थिए त्यो बेलासम्म। र अब पालो कसको भन्दाखेरि काङ्ग्रेसका नेता शेरबहादुर देउवाको पालो। त्यही पालो कुर्दा कुर्दै यी दुईजना दाम्पतिहरू आफ्नै घरमा लुकेर बसेका थिए र आफ्नो पालो आएर झ्याप्पै प्रधानमन्त्री बन्न पाउँछु कि भन्ने आशमा। र यसै बीचमा जेनजीका युवाहरू जान्छन् र घर तहस नहस गरेर सेक्युरिटी सबैलाई हटाएर घरमा आगो लगाउन थाल्छन् र शेरबहादुर देउवा र आर्जु देउवा घरभित्रै कुटिन्छन्। यी भिडियोहरू हेर्नुहोस्।
गल्ती भयो कि नै? गल्ती भयो कि नै? जनताले चाहे के हुँदो रहेछ? बुझियो, बुझियो, जनताले चाहे के हुँदो रहेछ? बुझियो, बुझियो, बुझियो कि नै? सेरे कहाँ छ?
मानवताको हिसाब यही होला।
यसरी घरभित्र कुटिएपछि उनको घरभित्र जेनजी युवाहरूले हमला गरिसकेपछि भित्र सबै आफ्नो हातमा लिइसकेपछि भित्र जाँदा यी फुटेजहरू बाहिर आउँछ र शेरबहादुर देउवाको घरभित्र यी पैसाहरू, यति धेरै पैसाहरू रहेको यी भिडियोहरू इन्टरनेटमा छ्यापछ्याती भाइरल हुन्छन्। र यतिका भिडियोहरू त्यति बेला हामी सबै घरमा बसेर हेर्नेहरूले लाइभ कतिजना जेनजी युवाहरूले लाइभ गर्नुभएको थियो, त्यो लाइभमा यी फुटेजहरू, यी पैसाहरू सबै देखिएका थिए। र काङ्ग्रेसमा अहिले स्पष्टीकरण दिँदै कसरी हिँडिएको छ भन्दा यो भिडियो एआईले बनाएको भनेर। अब म तपाईँलाई यस्तो अझै तपाईँहरूलाई भरपर्दो एउटा प्रमाण के पेश गर्दैछु भने सिधा सिधा कुराले तयार पारेको यो रिपोर्ट हेर्नुहोस्। यस रिपोर्टमा लाइभ रिपोर्टिङको क्रममा त्यहाँ जलेका फाटेका नोटहरू नम्बर सहित देखाउने कोसिस गरेका छन् पत्रकारले। यो फुटेजहरू हेर्नु।
यहाँ जति पनि यो तपाईँले देख्न सक्नुहुन्छ, यहाँ यो धुलोहरू छन्, यो जलेको, यो सबै नेपाली नोट हो। यो कति टिप्ने, यहाँ एउटा 500को नोटको आधी टुक्रा फेला पर्यो, एउटा कुनै सिङ्गो नोट फेला पार्न पाए हुन्थ्यो भनेर म यहाँ हेरिराखेको छु, ताकि यो हामीलाई अध्ययनका लागि र युवाहरूका लागि पनि होस् भनेर। यति धेरै नोट जलेको छ कि यहाँ यो पब्लिकले देखिने गरी हामी भनौँ। अहिलेको यो पारदर्शिताको युगमा पूर्व प्रधानमन्त्री, यस्तै गरी देशको सबभन्दा ठुलो लार्जेस्ट नेपाली कङ्ग्रेस पार्टीको सभापति र देशको बहालवाला परराष्ट्र मन्त्रीको घरमा युवाहरूले नोटको बन्डलको बन्डल लिएर गएर बाहिर उडाएर सडकमा फ्याँकेर जलेका कैयन नोटहरू स्थानीय टिप्दा पनि हामीले यति धेरै जलेका नोट फेला पारेका छौँ। अर्थात् यो घरमा नगद कति धेरै अकुत पैसा राखिएको थियो भन्ने एउटा उदाहरण हो यो। भ्रष्टाचार।
यहाँसम्म त ठिक थियो, जब सिधा कुराले यो रिपोर्टिङ गर्छ, यो रिपोर्टिङ बाहिर आउँछ, काङ्ग्रेसको एकजनालाई जसले शेरबहादुर देउवालाई आफ्नो काका भन्दैछन् उनले सिधा कुराको टिमलाई धम्क्याएको यी म्यासेजहरू र यी अडियोहरू पनि हेर्नुहोस्।
अर्को एउटा कालो काङ्ग्रेसी छ, फेसबुकमा नाम सानो भाइ छ, देउबालाई काका भनेर सम्बोधन गर्छ। त्यो भतिजले केही दिनदेखि निरन्तर सिधा कुरालाई धम्की दिइरहेको छ। उसको माग अनुसार हामीले देउबाको घरमा पुगेर गरेको स्थलगत रिपोर्टिङलाई फेक भनिदिनु पर्यो रे। त्यति मात्र होइन, हामीले नै माफी समेत माग्नु पर्यो रे। उसले हामीलाई निरन्तर कहिले काट्छु भन्छ, कहिले मार्छु भन्छ, कहिले सिधा कुराको कार्यालयमा आगो लगाउँछु जलाउँछु भन्छ, त कहिले अनेक छाडा म्यासेज पठाउँछ।
हेर है, यदि बाँच्नु मन छ भने उपत्यकामा सबै पोस्टहरू जुन अहिले तिमीले गरिरहेको छौ त्यो सबै हटाऊ है। नवीन ढुङ्गाना रहेछ। मैले प्रहरीज्यूसँग पनि मैले कुराहरू सबै गरेँ। मेरो देउवा काकाको घरबाट निस्केको त्यो एआईबाट एडिट गरेको हो। पैसा कति पैसा चाहियो? तिम्रो घर खर्च लिएर सबै कुरा गराइदिन्छ। हावा स्टुन्टबाजी नगर ल बाबु। त्यो मेरो भाइहरूले आउँछ तिमीलाई फुलपाती लिएर। Waiting of time.
यस्ता
यसरी शेरबहादुर देउवाको घरमा यति धेरै पैसा कहाँबाट आयो भन्ने प्रश्न हामी सबैकोमा आउँछ। र अर्को एउटा शङ्कास्पद कुरा, मैले अलि धेरै समय अगाडि राजेन्द्र बानियाले आर्जु देउवाको इन्टरभ्यू लिएका थिए र त्यो इन्टरभ्यूमा राजेन्द्र बानियाले एउटा क्वेसन खडा गरेका थिए, त्यो इन्टरभ्यू पनि हेरौँ।
घरमा चाहिँ कति छ?
घरमा किन पैसा? क्रेडिट कार्ड छ नि, घरमा पैसा राख्छ र कसले अहिलेको कालमा?
होइन, अहिले त यी खालका पैसा चाहिँ गाडेरै राखेका छन् भन्छ।
हो र? कसरी गाड्ने त्यो? पहिला कसले कसले ट्याङ्कमा गाड्यो भने जस्तो
ट्याङ्कीमा त लुका होला।
गाडेर राखेर पैसालाई धैमराले खाँदैन र?
5 पटक प्रधानमन्त्री भएको मान्छेको त अरू सम्पत्ति, तपाईँको पतिको सम्पत्ति चाहिँ
जेनजी आन्दोलनमा जे कुराहरू देखिएको छ त्यो कुराहरू नेपाली जनताले पहिले नै गेस गरेका थिए र राजेन्द्र बानियाले जुन सवाल खडा गरे त्यो सवालकै आधारमा अहिले देउवा निवासमा त्यही कुराहरू देखिएको छ। यति धेरै प्रमाणहरू, लाइभ फुटेजहरू सामाजिक सञ्जालमा छ्यापछाप्ती हुँदा पनि अझै लाज पचाएर यो एआईले बनाएको भन्दै हिँडिरहेका छन् शेरबहादुर देउवाका दाम्पत्य। काङ्ग्रेसले समेत यो कुरामा समर्थन गर्दै काङ्ग्रेसका नेताहरू पनि कोही चुइक्क बोलेका पनि छैनन् र कतिपयले यो एआईले नै बनाएको भनेर भनिरहेका छन्।
पऱ्यो कि पैसा हुँदै होइन भन्ने खालको पुष्टि हुनु पर्यो। कागजको विज्ञप्तिले मात्रै न नेपाली काङ्ग्रेसले मान्छ न नेपाली जनताले मान्छ। हामी गाउँमा, सडकमा, गल्लीमा गएर जनतालाई चाहिँ यसबारेमा हामी कन्भिन्स गर्न सक्नु पर्यो कि उहाँको घरमा पैसा पाइएको होइन, यो झुटा कुरा हो। सामाजिक सञ्जालले झुटा गरेको भन्ने कुरा पुष्ट चाहिँ त्यो विज्ञप्ति मात्रै होइन, देखिने गरी बुझ्नु पर्यो। त्यसकारण यो कुरालाई हामीले जबसम्म आत्मसात गर्दैनौँ।
प्रतिपक्षमा हुँदा क्वार ग्वार ग्वार गर्ने गगन थापा र विश्वप्रकाश शर्माहरू अहिले यो विषयलाई लिएर किन मौन छन्? जुन देउवा निवासमा यी पैसाहरूको भण्डार भेटिए यो बारेमा प्रहरीले एउटा अनुसन्धान गरेर रिपोर्ट छिटै सार्वजनिक गर्ला र हाम्रो यो आधारमा, हाम्रो रिसर्चको आधारमा यी कुराहरू एक होइनन्। र अर्को कुरा, सिधा कुराले जुन रिपोर्टिङ तयार पारेको थियो त्यो रिपोर्टिङमा प्रश्न खडा गरेपछि सिधा कुराले सोमा एउटा एआई विशेषज्ञलाई ल्याएर एउटा इन्टरभ्यू गरेका थिए र त्यो इन्टरभ्यूको लिङ्क मैले तल राखिदिन्छु। त्यो इन्टरभ्यूमा के कुराहरू उल्लेख गरेको छ भने एआईले कसरी काम गर्छ र एआईले कस्तो कुन लेभलको सम्म बनाउन सक्छ भन्ने कुराहरू यो इन्टरभ्यूमा छ, तपाईँले तल चेकआउट गर्न सक्नुहुनेछ। र यही इन्टरभ्यूको आधारमा देउवा निवासमा भेटिएका पैसाहरू फेक होइनन् भन्ने पनि रहेको छ। यसको सानो क्लिप म यहाँ देखाउँछु।
पज गर्दाखेरि कतै न कतै केही न केही चाहिँ प्रब्लमहरू जेनरली देखिन्छ त्यहाँनिर बनाएको छ भने चाहिँ।
एआईबाट बनाएको
भनेपछि यो सबै कुरा हेर्दाखेरि चाहिँ यो एआई जेनेरेटेड होइन जस्तो लाग्छ मलाई चाहिँ। किन भन्दाखेरि म यसमा एक दुईवटा पोइन्टहरू दिन्छु। तपाईँले यसरी पज गर्दाखेरि नि कतै न कतै केही प्याचेसहरू कहिलेकाहीँ देखिन्छ क्या त्यो भिडियोमा। अब यहाँनिर 200 समेत देखिएको छ कि यहाँनिर 200 लेखिएको छ।
500को तल फेरि उसले 200 लेखिदियो।
र यो अहिले ग्रोकलाई के पनि थाहा रहेनछ भन्दाखेरि यो नम्बरिङ सिस्टम नै थाहा छैन जस्तो लागिरहेछ यहाँनिर। ट्रेन गर्नलाई I mean few hours is not enough. एउटा चाहिँ के हो त भन्दाखेरि एआईले जहिले पनि सत्य बोल्छ, उसले भनेको कुरा 100% ठिक हो। मान्छे।
यसरी देउवा निवासमा यत्रो पैसाको भण्डार भेटियो, काङ्ग्रेस मौन छ र एआईले बनाएको भनेर हिँडिरहेको छ। अब यसको सत्य तथ्य के हो त्यो प्रहरीले अनुसन्धानपछि पक्कै सार्वजनिक गर्नेछ। तपाईँलाई के लाग्छ, देउवाको घरमा भेटिएको पैसा के साँच्चीकै एआईले बनाएको थियो या साँच्चीकै रियल नै थियो? तल कमेन्ट गर्नुहोला। र सिक्रेट ट्रुथको आजको भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। सिक्रेट ट्रुथलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला।